येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ विश्वासीको अधिकार। हामी यस विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। प्रियहरू, परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने हरेक व्यक्तिहरूलाई शक्तिशाली हक र अधिकारले भर्नुभएको छ। सबै कुराले उहाँले भरिपूर्ण गर्नुभएको छ। तर कतिपटक विश्वासीहरूले आफूलाई कुन अधिकार दिनुभएको छ, कस्तो किसिमको हकहरू परमेश्वरले दिनुभएको छ भन्ने कुराहरू नचिनेको कारण जीवनमा धेरै दुःख पाएको कुराहरू हामी भेटाउँदछौँ। हामीले पाउनुपर्ने कुराहरू होइन, तपाईँले उपभोग गर्न पाउने त्यो हक र अधिकारले नचिनेको कारणले गर्दाखेरि तपाईँले पाउने आशिषहरूबाट पनि तपाईँ वञ्चित भइराख्नु भएको हुन्छ। यस कारणले आउनुहोस्, हामी वचनको एउटा खण्ड हेर्नेछौँ र वचनमा अझै अगाडि बढ्दै जानेछौँ। यहोशूको पुस्तक 18:3 भन्छ, यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? यहाँ चाहिँ प्रश्न गरिएको छ है। यहोशूले इजरायल जातिहरूलाई सोध्दै हुनुहुन्छ, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिन्छु भनेर उहाँले प्रतिज्ञा गरिसक्नु भएको देशमा तिमीहरू जानका लागि, त्यसलाई अधिकार गर्नका लागि तिमीहरू कति दिन ढिलो गर्छौ, कति दिन तिमीहरू चाहिँ अलटाल गरिरहन्छौ? तिमीहरू छिटो गर, किनभने उहाँले त्यो दिनुभएको छ। त्यो देश चाहिँ धेरै आनन्दको देश छ, त्यो देश चाहिँ धेरै सबै कुराले भरिपूर्ण भएको देश छ। त्यहाँ खानका लागि, लगाउनका लागि, पिउनका लागि सबै कुराहरू, अन्न, फलफुलहरू, पानीहरूदेखि लिएर सबै कुराहरूले भरिभराउ भएको त्यो आनन्दको देश, प्रशस्तताको देश छ। अनि त्यो देशमा जानका निम्ति तिमीहरू कति दिन ढिलो गर्छौ? त्यो त तिमीहरूलाई उहाँले दिनुभएको देश हो। त्यसमा जाऊ, उपभोग गर, प्रयोग गर, त्यसलाई अधिकार गर, त्यसलाई कब्जा गर, आफ्नो बनाऊ अनि त्यहाँ भएका हरेक सेवा र सुविधाहरू उपभोग गर भनेर परमेश्वरले दिनुभएको देशमा जानका लागि, त्यसलाई उपभोग गर्नका लागि, त्यसलाई अधिकार गर्नका लागि कति दिन ढिलो गर्छौ भनेर चाहिँ यहोशूले प्रश्न गर्नुभएको छ। यसको मतलब आज कुनै पनि व्यक्तिले तपाईँलाई लाखौँ रुपियाँको चेक काटेर दिन्छ भनेदेखि यदि तपाईँले त्यो चेकलाई चिन्नु भएन भनेदेखि तपाईँको लागि त्यो व्यर्थ हुनेछ। तपाईँको पिताले अथवा तपाईँको शरीरको बाबाले तपाईँले एउटा ठुलो बिल्डिङ घर बनाउनु भयो र त्यसको ढोकाको सबै साँचहरू आज तपाईँले दिनुभयो भने, त्यसको लाल पूर्जाहरू तपाईँलाई दिनुभयो भनेदेखि, तपाईँको नाममा गरिदिनु भयो भनेदेखि त्यो तपाईँको हक र अधिकार हुन्छ, त्यो तपाईँको हुन्छ। तर त्यसलाई तपाईँले चिन्नु भएन भनेदेखि त्यो घर तपाईँले उपभोग गर्न सक्नुहुन्न। तपाईँले कुनै व्यक्तिले बाइकको अथवा गाडीको चाबी दिनुभयो होइन, यो बाइक चाहिँ अब तपाईँको हुनेछ अथवा यो कार, यो गाडी तपाईँको हुनेछ, यो तपाईँ चलाउनुहोस्, तपाईँ प्रयोग गर्नुहोस्, यो तपाईँको, यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनिकन तपाईँलाई चाबी दिनुभयो, कुनै बाइकको अथवा स्कुटरको अथवा होइन गाडीको चाबी दिनुभयो, तर त्यो चाबी चाहिँ के को चाबी हो, के गर्ने हो, कसो गर्ने हो, तपाईँले त्यसलाई चिन्नु भएन, त्यसलाई चलाउनु भएन, त्यसलाई ढिलो गर्नुभयो, आलटाल गर्नुभयो, त्यसलाई उपभोग गर्नु भएन भनेदेखि त्यो तपाईँको हुन सक्दैन र जुन सेवा तपाईँले पाउनुपर्ने हो त्यो सेवा तपाईँले पाउन सक्नुहुन्न। जुन वस्तु, जुन थोक, जुन धन सम्पत्ति, जुन आशिष तपाईँको हुनुपर्ने हो त्यो तपाईँको हुन सक्दैन यदि तपाईँले त्यसलाई चिन्न सक्नु भएन भने। र अर्को कुरा, त्यसलाई नचिनिकन उपभोग गर्नका लागि, अधिकार गर्नका लागि तपाईँले अल्टाल गर्नुभयो, ढिलो गर्नुभयो भनेदेखि त्यो तपाईँको हुन सक्दैन। यस कारणले गर्दाखेरि यहाँ यहोशूले प्रश्न गर्नुभएको छ, उहाँले तिमीहरूलाई अधिकार गर भनेर दिनुभएको देशलाई अधिकार गर्नका लागि तिमीहरू कति दिन ढिला गर्दछौ? यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, जसरी इजरायलीहरू एउटा परमेश्वरको हकवाला व्यक्ति थिए, उहाँसँग साझी उत्तराधिकारी व्यक्ति थिए, उनीहरूका लागि धेरै प्रतिज्ञाहरू, धेरै आशिषहरू परमप्रभु परमेश्वरले उपलब्ध गराउनु भएको थियो। अनि त्योभन्दा बढ्ता पुत्र येशू ख्रीष्टद्वारा आज तपाईँ धेरै कुराको हक अनि अधिकारवाला हुनुहुन्छ।
हैन? तपाईमा स्वस्थताको हक र अधिकार छ, तपाईसँग चाहिँ धेरै धन सम्पत्ति उपभोग गर्ने हक र अधिकार छ, अनि तपाईले दियाबलसको शक्तिलाई तहस नहस गर्ने हक र अधिकार छ, अनि तपाईसँग चाहिँ धेरै कुराहरूको स्वर्ग पृथ्वीका साँचहरू तपाईँको हातमा छ, ज्ञान र बुद्धिमानी हुने हक र अधिकार तपाईसँग छ, स्वस्थतामा जिउने तपाईँको हक र अधिकार हो, अनि धेरै कुराहरूको हक र अधिकार उहाँले तपाईँलाई दिनुभएको छ। तर सबै कुराको हक र अधिकार भए तापनि तपाईँले त्यसलाई चिन्नु भएन भने तपाईँसँग सबै कुरा भएर तपाईँ एउटा मालिक भएर पनि तपाईँ एउटा कमराभन्दा फरक हुनुहुन्न। यस कारणले म तपाईँलाई बताउन चाहन्छु कि आज तपाईँले आफ्नो अधिकारलाई चिन्नु आवश्यक छ। परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा कति धेरै, कति शक्तिशाली हक र अधिकारहरू तपाईँको लागि उपलब्ध गराउनु भएको छ। सो कुरालाई तपाईँले चाल पाउन आवश्यक छ, त्यसलाई उपभोग गर्न आवश्यक छ, त्यसलाई विश्वासद्वारा चलाउन आवश्यक छ अनि आफ्नो बनाउन आवश्यक छ। अनि तब मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, धेरै सेवा र सुविधाहरूलाई तपाईँले उपभोग गर्न सक्नुहुन्छ, तपाईँले हक र अधिकार गर्न सक्नुहुन्छ, शैतानमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईँ शिर टुप्पो अनि फलवन्त भइकन तपाईँ जीवन जिउन सक्नुहुन्छ। यस कारणले तपाईँको भाग चाहिँ सुरक्षाको भाग हो, प्रशस्तताको भाग हो, शान्ति आनन्द तपाईँको भाग हो अनि सबै कुराहरू उहाँले तपाईँलाई दिनुभएको कुरा हो। यो कुरालाई चाहिँ तपाईँले उपभोग गर्नका लागि ढिलो नगर्नुहोस्, यसलाई चिन्नुहोस् र उपभोग गर्नुहोस् विश्वासद्वारा। आमेन। र पहिलो कुरो, परमेश्वरले तपाईँलाई एउटा शक्तिशाली अद्भुत व्यक्ति बनाउनु भएको छ। तपाईँ चाहिँ सामान्य व्यक्ति हुनुहुन्न, तपाईँ चाहिँ शक्ति नभएको, परमेश्वर नभएको, एकदमै एक्लो बिचरा हुनुहुन्न। तपाईसँग पहिलो कुरो परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ अनि तपाईसँग यस्तो खालको शक्ति छ अनि जुन शक्तिले तपाईँको विरुद्धमा काम गर्ने हरेक शक्तिलाई जित्न सक्दछ। हामी एउटा पद पढ्नेछौँ, यशायाहको पुस्तक 41:15 भन्छ, हेर म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। भनेको मतलब यदि एउटा पुरानो हतियार छ, त्यसको दाँतहरू, त्यसको धारहरू बोधो भएको छ भने त्यसले काट्न सक्दैन, त्यसले कुट्न सक्दैन, त्यसलाई चाहिँ धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ। तर कुनै पनि हतियारको, कुनै पनि मेसिनको एकदमै तिखो दाँत छ, लाग्ने दाँत छ, त्यो चाहिँ नयाँ छ भने चाहिँ के हुन्छ, त्यसले राम्रोसँग काम गर्छ, त्यो चाहिँ एकदमै शक्तिशाली हुन्छ, त्यसमा थोरै बल लगाउँदा पनि धेरै काम हुन्छ। त्यसरी नै आज त्यो एउटा नयाँ मेसिन जस्तो हैन, नयाँ अन्न कुट्ने हतियार जस्तै, एउटा तिखो र नयाँ दाँत भएको अन्न कुट्ने हतियार जस्तै म तँलाई बनाउने छु। तैँले पर्वतहरूलाई छाट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस्। यसको मतलब तपाईँको विरुद्धमा भएका हरेक रोग, गरिबी, अशान्ति, पीडा, समस्या, अवरोधहरू, बाधाहरू जे जति छन् ती सबैलाई तपाईँले कुट्न सक्नुहुन्छ, ती सबैमाथि तपाईँ विजयी हुन सक्नुहुन्छ, ती सबैलाई तपाईँले के गर्न सक्नुहुन्छ, छाट्न सक्नुहुन्छ, कुट्न सक्ने त्यो हक, त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। अनि तलपट्टि के भन्छ भनेदेखि त्यसलाई कुटी कुटी धुलो पिठो बनाउने छस् र डाँडाहरूलाई भुस पार्ने छस्। समस्याका डाँडाहरूलाई, समस्याका पर्वतहरूलाई तैँले कुट्ने छस्, त्यसलाई भुस पार्ने छस्, त्यसको शक्तिहरूलाई खारेज गर्ने छस्, त्यसको चाहिँ तहस नहस तैँले गर्नेछस्। त्यो शक्ति मैले तँलाई दिएको छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ प्रियहरू। अनि त्यो शक्ति र अधिकार पाएको व्यक्ति तर तपाईँसँग चाहिँ केही पनि शक्ति नभएको जस्तो गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ सबै कुराले हेप्न सक्छ, सबै कुराले तपाईँलाई चेप्न सक्छ। तर तपाईँले यो अधिकार भुल्नु भएन कि परमेश्वरले मलाई एउटा लाग्ने हतियार जस्तै बनाउनु भएको छ, शक्तिशाली व्यक्ति बनाउनु भएको छ भन्ने कुरा तपाईँले भुल्नु हुँदैन। अनि अर्को पदलाई हामी हेर्नेछौँ। यसैको पुस्तक 49:2 पदले भन्छ, उहाँले मेरो मुख लाग्ने तरबार जस्तै बनाउनु भयो। यसको मतलब तरबारले चाहिँ काट्ने काम गर्छ, त्यसरी नै आज तपाईँको मुखबाट निस्केको बोलीले पनि समस्याका पहाड पर्वतहरू, तपाईँको विरुद्धमा काम गर्ने शक्तिहरूलाई काट्न सक्छ। त्यो हक, त्यो अधिकार, त्यो शक्ति उहाँले तपाईँलाई दिनुभएको छ। उहाँले मलाई आफ्नो हातको छारेमुनि लुकाउनु भयो। यसको मतलब तपाईँसँग सुरक्षा हुने पनि हक र त्यो अधिकार छ। सुरक्षाको प्रतिज्ञा उहाँले तपाईँलाई गर्नुभएको छ। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाइ राख्नुभयो। आमेन। जसरी एउटा काँड अथवा बाण ठोक्रोभित्र सुरक्षित हुन्छ, त्यसरी नै आज उहाँभित्र तपाईँ सुरक्षित हुनुहुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँ एउटा लाग्ने तरबार जस्तै हुनुहुन्छ, चिल्लो र टल्कने काँड जस्तै हुनुहुन्छ, जसले गएर कोप्ने काम, छेड्ने काम, तहसनहस गर्ने काम गर्दछ। त्यसरी नै आज तपाईँको विरुद्धमा भएका हरेक शक्तिहरूलाई तपाईँको मुखको बोलीले, मुखको वचनले नै त्यसलाई के गर्न सक्नुहुन्छ? तहसनहस गर्न सक्नुहुन्छ, त्यसलाई छेड्न सक्नुहुन्छ, त्यसको शक्तिलाई भस्म गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, यति धेरै शक्ति, यति धेरै हक, यति धेरै अधिकार परमप्रभु परमेश्वरले तपाईँलाई दिनुभएको छ है। तपाईँ एउटा शक्तिशाली व्यक्तिको रूपमा उहाँले तपाईँलाई खडा गर्नुभएको छ। तपाईँलाई केही कुराले जित्न सक्दैन, तपाईँलाई केही कुराले हराउन सक्दैन। तपाईँको विरुद्धमा जति पनि कुराहरू खडा हुन्छ ती कुराहरूले तपाईँलाई जित्न नसक्ने त्यो हक, त्यो अधिकार उहाँले तपाईँलाई दिनुभएको छ भनेदेखि अर्को कुरा चाहिँ तपाईँ उहाँमा सुरक्षा हुने त्यो हक र अधिकार पनि उहाँले तपाईँलाई दिनुभएको छ। आमेन। अनि यसैकै पुस्तक 54:17 भन्छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हेर्नुहोस् त कति गजबको कुरा छ है। तपाईँको विरुद्धमा जतिसुकै शक्तिशाली हात हतियारहरू भए तापनि, जतिसुकै बाधा अवरोधहरू, समस्याका पहाड पर्वतहरू ओहिरेर आए तापनि त्यसले तपाईँलाई जित्न सक्ने छैन है। त्यसले तपाईँलाई लडाउन सक्ने छैन, त्यसले तपाईँलाई हराउन सक्ने छैन। यसको मतलब तपाईँ अलरेडी नै विजय हुनुहुन्छ, त्यो अधिकार तपाईँसँग छ। र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यसको मतलब दुष्ट देवला शैतानको योजनाले तपाईँलाई दोषी ठहराउन सक्ला, त यस्तो त उस्तो विभिन्न दोषहरू देखाएर तपाईँलाई दोषी ठहराउन सक्ला, तर तपाईँलाई दोषी ठहराउने हरेक जिब्रोलाई उल्टा तपाईँले नै के गर्नुहुन्छ? दोषी ठहराउने हुन्छ। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। वाह वाह वाह, आमेन है। कति साह्रो शक्तिशाली कुरा परमप्रभु परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। कति धेरै, कति ठुलो, कति महान त्यो हक र त्यो अधिकार दिनुभएको छ कि तपाईँको विरुद्धमा बनाएको हतियारले तपाईँलाई जित्न सक्दैन अनि तपाईँलाई दोषी ठहराउने हरेक जिब्रोलाई उल्टा तपाईँले नै दोषी ठहराउनु हुनेछ। अनि यो चाहिँ उहाँले तपाईँलाई दिनुभएको हक हो, सम्पत्ति हो, पिता पुर्खाबाट आएको सम्पत्ति जस्तै तपाईँले यसलाई उपभोग गर्न सक्नुहुन्छ भन्ने कुरा परमप्रभु परमेश्वरले घोषणा गर्नुभएको छ। आमेन। अनि हामी अर्को कुरा मत्तीको पुस्तक 10 अध्यायको 1 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरू निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। के गर्ने अधिकार? हरेक अशुद्ध आत्माहरूलाई निकाल्ने अधिकार। हर प्रकारका भनेको सामान्य टाउको दुखाइदेखि लिएर पेट दुखाइदेखि लिएर ठुल्ठुलो हैन HIV AIDS, भिरङ्गी अनि क्यान्सर, यी यस्ता ठुल्ठुला समस्या र रोगहरूलाई निको पार्ने अधिकार अनि हरेक दुर्बलताहरूलाई निको पार्ने अधिकार उहाँले तपाईँलाई दिनुभएको छ। अनि अर्को 8 पदमा के भन्छ भन्दाखेरि बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सितैमा पायौ सितैमा देऊ भनेर यहाँ बताइएको छ। यसको मतलब परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तपाईँलाई सितैमा दिनुभएको छ। यो शक्ति, यो अधिकार उहाँले तपाईँलाई दिनुभएको छ। भूतहरू निकाल्ने अधिकार, रोगहरू निको पार्ने अधिकार, हैन, अशुद्ध आत्माहरूलाई निकाल्ने अधिकार, हरेक प्रकारका दुर्बलताहरूलाई, समस्याहरूलाई तहस नहस गर्ने अधिकार उहाँले तपाईँलाई दिनुभएको छ। अनि यति धेरै अधिकार पाएको व्यक्ति अनि मसँग केही छैन, कोही छैन भन्न थाल्नुभयो भनेदेखि, तपाईँले आफूले आफूलाई एक्लो देख्नुभयो भनेदेखि तपाईँ चाहिँ एउटा कमाराभन्दा केही पनि फरकको हुनुहुँदैन। तपाईँसँग सबै कुरा छ, धन सम्पत्ति, हक अधिकार, आत्मिकी प्राणको सबै कुराहरू छ, तर पनि तपाईँले यी कुरालाई चिन्नु भएन, देख्नु भएन भनेदेखि तपाईँसँग चाहिँ सबै कुरा भएर पनि केही नभएको जस्तो व्यक्ति बन्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ चाहिँ धेरै हक र अधिकार पाएको व्यक्ति हुनुहुन्छ। तपाईँसँग यति धेरै शक्ति छ कि तपाईँले अशुद्ध आत्माहरूलाई आफ्नो कब्जामा गर्न सक्नुहुन्छ। हरेक प्रकारका रोग र दुर्बलताहरूलाई तपाईँले तहसनहस गर्न सक्नुहुन्छ। त्यसको शक्तिहरूलाई तपाईँले नष्ट गर्न सक्नुहुन्छ। हरेक कुष्ठरोगीहरूलाई, भूतहरूलाई निकाल्न सक्ने त्यो शक्ति र अधिकार तपाईँसँग छ। आमेन। अनि लुकाको पुस्तक 10:19 भन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। आमेन। हेर्नुहोस् त, हरेक शक्तिमाथि, दुष्टका सारा शक्ति भनेको, सारा भनेको सबै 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 शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु। त्यसको शक्तिहरूलाई कुल्चने, बिच्छीहरूलाई कुल्चने, सर्पहरूलाई कुल्चने, शत्रुका सबै शक्तिहरूलाई कुल्चने त्यो शक्ति, त्यो अधिकार मैले तिमीहरूलाई दिएको छु भनिकन उहाँले भन्नुभएको छ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ चाहिँ सामान्य हुनुहुन्न, तपाईँ चाहिँ धेरै शक्ति र अधिकार पाएको व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, गलातीको पुस्तक 3 अध्यायको 28 के भन्छ भने, अब न त यहुदी छ न ग्रिक, न कमरा छ न फुका, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। आमेन। हामी विश्वासद्वारा, प्रतिज्ञाद्वारा अब्राहमको सन्तान हुने त्यो हक र अधिकार पाएका छौँ। ख्रीष्ट येशूसँग साझे हकदारी भएका छौँ। जे येशूको त्यो हाम्रो हो भन्ने त्यो दाबी, त्यो हक, त्यो अधिकार हामीले गर्न सकेका छौँ। अनि 4 अध्यायको 1 भन्छ, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ भनेको सबै कुराको हक र अधिकार उसँग छ, तर पनि उसलाई चाहिँ केही कुराको थाहा छैन। मसँग यति बहुमूल्य थोक, यति हक, यो अधिकार छ भन्ने कुरा उसले चाल पाएन, उसलाई थाहा छैन भनेदेखि सबै थोकको मालिक भए तापनि कमराभन्दा केही पनि फरक हुँदैन भनेर एक पदले बताएको छ। भनेदेखि 7 पदले भन्छ कि यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त तिमी उत्तराधिकारी पनि हौ भनेर बताएको छ। अनि यूहन्नाको पुस्तक 1 अध्यायको 12 गएर हेर्नुभयो भने जतिले परमप्रभु परमेश्वरलाई ग्रहण गरेका छन्, जतिले प्रभुलाई ग्रहण गरेका छन्, जतिले येशू ख्रीष्टलाई ग्रहण गरेका छन्, त्यसले चाहिँ उहाँबाट सन्तान हुने हक र अधिकार पाएको छ भनेर बताइएको छ। अनि यहाँ के लेखिएको छ गलातीको पुस्तकले भन्दाखेरि, तिमीहरू चाहिँ अब दास होइनौ तर पुत्र हौ, पुत्र हौ भने त उत्तराधिकारी हौ भनेर यहाँ बताइएको छ। यस कारणले हामी उहाँको सन्तान हौ। यदि तपाईँले उहाँलाई अथवा येशू ख्रीष्टलाई प्रभु हो भनिकन स्वीकार गर्नुभएको छ भनेदेखि तपाईँ उहाँको सन्तान हुनुहुन्छ अनि उहाँसँग तपाईँ साझे हकदारी हुनुहुन्छ। जे येशू ख्रीष्टको त्यो तपाईँको, अनि उहाँले तपाईँलाई सुरक्षित हुने अधिकार, सबै कुरामाथि विजेता, अनि दिएबालसको शक्तिलाई तहसनहस गर्ने, अनि शान्ति आनन्द सबैलाई उपभोग गर्ने त्यो तपाईँको हक हो, अधिकार हो। तपाईँलाई दोषी ठहराउने जिब्रोलाई, तपाईँलाई लडाउन खोज्ने, तपाईँलाई हराउन खोज्ने हरेक ती अन्धकारको शक्तिमाथि विजय हुने हक र अधिकार त्यो तपाईँको भाग हो। यस कारणले यी कुरालाई उपभोग गर्नका लागि तपाईँले आलटाल नगर्नुहोस्, ढिला नगर्नुहोस्। जसरी इजरायलीहरूले त्यो अधिकार पाएको देशमा जानका लागि, त्यो प्रतिज्ञा पाएको देशमा जानका लागि उनीहरूले ढिलो गरिराखेका थिए। त्यसै कारणले यहोशूले भन्नुभयो, परमप्रभु परमेश्वरले तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देशमा जानका निम्ति कति दिन ढिला गर्छौ? किन त्यो अधिकारलाई तिमीहरूले ढिलो प्रयोग गर्छौ? छिटो गर, त्यो तिमीहरूकै भलाइको लागि भनेर यहोशूले भनेका छन्। अनि त्यसरी नै प्रियहरू, आज येशू ख्रीष्टले जति पनि कुराहरू तपाईँको लागि उपलब्ध गराउनु भएको छ त्यो तपाईँको भलाइको लागि हो, होइन? अन्धकारको शक्तिमाथि, देवलासको शक्तिमाथि, दुष्टको शक्तिमाथि, हरेकमाथि त्यसको अधिकार, त्यसको शक्तिमाथि अधिकार, त्यसको सारा शक्तिमाथि अधिकार गर्ने त्यो हक, त्यो अधिकार, त्यो शक्ति तपाईँसँग छ। यस कारणले म तपाईँलाई बताउन चाहन्छु कि प्रियहरू, तपाईँ चाहिँ सामान्य हुनुहुन्न, तपाईँ धेरै हक र अधिकार पाएको व्यक्ति हुनुहुन्छ। उहाँले तपाईँलाई लाग्ने हतियार बनाउनु भएको छ, सबै कुरामाथि विजयी हुने त्यो शक्ति उहाँले तपाईँलाई दिनुभएको छ। अनि यी कुराहरूलाई, यो हक र अधिकारलाई तपाईँले चिन्नुहोस् र जीवनमा प्रयोग गर्नुहोस्। अनि तपाईँ धेरै माथि जानुहुन्छ, धेरै विजयको जीवन जिउन सक्नुहुनेछ। वचन यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।